के किनिदिनु भयो म देखाउँछु ल। मम्मीसँग हिँड्नुको फाइदा। सुँगुरको चाहिँ माथि। म अहिले चौरी पुगेर आएको।
चौरी?
हेलो साथीहरू, सेवा नमस्ते। म चाहिँ निरुता राई अनि आज म मम्मीसँग छु। हामी चाहिँ आज सुँगुरको बच्चा किन्न आएको छौँ बेलटार बजार, आफ्नै गाउँको बजार। तर यस्तो बगर जङ्गल देखेर चाहिँ होइन, यो निरुताले बजार भन्दैछ, फेरि खोलाको बगर देखाउँछ भनेर नसम्झिनु होला है। बजार ऊ पर लाग्दैछ, एकछिनमा देखाउँछु।
यता चाहिँ पशु हत्या हो नि।
अनि खासमा चाहिँ यो कस्तो खालको बजार भनेदेखि चाहिँ पशु बजार हो क्या। हामी चाहिँ पशु बजार आएको, अरू माल सामान किन्नेहरू चाहिँ अलिक तलतिर छ। अनि हाम्रो बेलटारमा चाहिँ धेरै जसो पहाडको चिजहरू आउने रहेछ नि मम्मी, जस्तै खोर्सानी, बेसार, दालहरू, अदुवा, अनि अकबरे त झन् क्या दामी दामी त्यो अकबरे, जिरे खोर्सानी।
अदुवा।
पशु बजार चाहिँ ऊ पर छ। अब यहाँनिर सुँगुरको बच्चा किन्ने हो गाइज। लु है, हामी चाहिँ अहिले पशु बजार प्रवेश गरिसक्यौँ। आमामा बाख्राहरू, बाख्रै बाख्रा। सुँगुर चाहिँ कहाँ पाउँछ हौ? सुँगुरको चाहिँ माथि। आमामा कत्रो कत्रो बाख्राहरू।
के छ र होला?
आमा भुँडी त पुटुक्क छ त नि।
के छ र?
ए यही हो सबै बेच्नु राखेको होइन, बोका लाने हो, बोका लाँदै सोध्दैछ हामीलाई। तर हामी बोका होइन, हामी बुच्चा लाने, बुच्चा बुच्चा। सुँगुरको बच्चाहरू चाहिँ यहाँ रहेछ है, यहाँ रहेछ त। कति सानो
केटी केटी हो।
घाउ छ त।
केटा केटी सक्नुहुन्छ?
फाइनली सुँगुरको बजार आइपुग्यौँ हामी।
ए बहिनी,
ए सुँगुरको बच्चा त छानी छानी रहेछ है हाम्रो बेलटार बजारमा त। हिजो चाहिँ त्यत्रो घुम्यौँ मात्रै। आमामा कति धेरै, त्यत्रो खुङ्गीमा कति धेरै। बुनी कि बुच्चा मम्मी? ए बुच्चा बुच्चा।
अनि पैसा दिन्छु त हौ।
त म घरमा पुऱ्याइदिन्छु, भरे घरमा हुँदैन नि त फेरि।
आमामा, तिम्रो अनि मेरो घर कम्ती टाढो छैन है?
अब म उहाँ हुन्छु, भरे फेरि म आउने घरमा कहाँ पुग्नुपर्छ।
घर टाढो छ? घर टाढो नि टाढो, अनि एउटा खोला वारी खोला पारी छ।
अब तपाईँलाई यो पुऱ्याइदिनु पर्यो।
यहाँ पनि कत्रो ठुल्ठुलो छ त नि।
यो पनि जोडीको 16, एउटा खसी पारेको एउटा नपारेको। यहाँ 10मा आयो दुईवटा बुच्चा,
ए बुच्चा बुच्चा
बुच्चै बुच्चा हो सबै। यो 16
मिलाएर दिन्छु।
तर मिल्छ, यसमा मिल्ने ठाउँ।
खसी पारेको रहेछ हौ एउटा,
जोडीको 16 भनेको मिलाएर 15मा लानु न जोडी।
खसी पनि पारेको छ।
मिल्ता लिन्छ नि।
गाइस हाम्रो मम्मीले सुँगुर किनिसक्नुभयो, पैसा तिर्न आँट्नु भएको छ। लु हामी चाहिँ अब फर्क्यौँ। अब चाहिँ धेरै धेरै खुसी छौँ हामी, किनभनेदेखि हामीले त सुँगुर किन्यौँ, बोक्नु पनि परेन, होम डेलिभरीको सुविधा भयो हामीलाई त नि मम्मी। आहा। अनि के भन्छ, यहाँनिर त बट्टी काट्नु पर्ने रहेछ नि त, त्यो बाटो पनि हामी वञ्चित ए अरे के बच्यौँ। हामीले बट्टी पनि काट्नु परेन, किनभने हामीले त्यहीँ किन्यौँ, त्यहीँ छोडिदिउँ। अनि हामीलाई घर पनि लगिदिनुहुन्छ हाम्रो सुँगुरलाई, हामीलाई होइन हाम्रो सुँगुरलाई। यो सुँगुर खोज्नुको लागि हिजो कति धेरै दुःख पाएको थियौँ, कुन कुन गाउँ डोल्यौँ, लास्टमा यहाँ बेलटार बजार आएको हुन्थेछ। हाम्रो बजार राम्रो बजार। अब चारो चेप्नुपर्छ होला, त्यसपछि चाहिँ घर जानुपर्छ होला। हाम्रो बजार कस्तो कस्तो ठाउँमा चाहिँ छ भनेदेखि म देखाउँछु ल। यस्तो छ क्या, पुरा बगरे बगर डाँडै डाँडा छ यस्तो ठाउँमा चाहिँ। ऊ माथि चाहिँ बजार, त्यो पनि पशु बजार हो क्या। अनि आमामामामा यस्तो पो छ त है बजार त, के भन्नु र। यहाँ के गरेको मम्मी त्यो उयो के गरेको?
के पूजा गरेको होला नि।
अह अब चाहिँ हामी घर लाग्यौँ है साथीहरू। यहाँ पर फेरि केरा पनि बेच्नु राखेको रहेछ, अर्ग्यानिक केरा। हामी बेलटार बजार प्रवेश गऱ्यौँ पशु बजारदेखि। सुन्दर छ बजार, सुन्दर सुन्दर हाम्रो बजार। हिँड्दै गर्ने, माथि गएर बस्ने। साथीहरू अब के भन्नु होइन, बेलटार बजारदेखि हामी चाहिँ आइसक्यौँ घर। अनि कस्तो क्या वहाँनिर भिडियो गर्नु भनेको मलाई त यस्तो भोक लाग्यो, तिर्खा लाग्यो। अनि खाजासाजा खाएँ, खाएपछि त मलाई त अल्छी लाग्यो, मैले त्यसपछि भिडियो नै गरिनँ। अनि म चाहिँ घर आइसकेँ। त्यसपछि मलाई मम्मीलाई चाहिँ के किनिदिनु भयो म देखाउँछु ल। मम्मीसँग हिँड्नुको फाइदा, छोराछोरी बाउआमाको अगाडि कहिले पनि सानो हुँदैन अरे नि त। मम्मीले मलाई लुगा किनिदिनु भयो, सर्ट, कस्तो राम्रो सर्ट, एउटा सर्ट किनिदिनु भयो। त्यसपछि यो एउटा दामी खालको भेस्ट किनिदिनु भयो। वाउ, ए यस्तो छ। यो झोला चाहिँ एकछिन आउँछ है, आहै। यो एउटा अनि यो अर्को दुईटा। मम्मीसँग हिँड्दाखेरि यसरी फाइदा हुन्छ क्या। अब मम्मीलाई हामीले किनिदिनु पर्ने समयमा होइन, उल्टै मम्मीले किनिदिइरहनु भएको छ। छोराछोरी कहिले पनि बाउआमाको अगाडि सानो हुँदैन अरे नि त। मेरो त दसैँ आइसक्यो, मेरो दसैँको भाग अरे। वाउ, सुँगुर पनि पाइयो, लुगा पनि पाइयो। म त कति खुसी चाहिँ खुसी छु। अनि म चाहिँ घरमा आएर धेरै खुसी भयो नि त। त्यसपछि मैले घर लिप्दैछु, मलाई धेरै खुसी लाग्यो नि त। म खुसी नभए पनि म घर चाहिँ लिप्नु चाहिँ लिप्थेँ होइन, तर पनि अझै धेरै मक्ख परेर म चाहिँ घर लिप्दैछु क्या। यी रातो माटो चाहिँ लागिसक्यो, अब गोबर लाउनु बाँकी छ। म धेरै खुसी छु नयाँ लुगा पाएर। अनि मम्मीलाई धेरै धेरै धन्यवाद।
किन?
किन मैले नयाँ लुगा किन्दा होइन, मलाई दुइटा किन भन्नुहुन्छ?
ए
मैले भिडियोमा देखाएको नि त, भिडियोमा देखाएको, भिडियो बनाएको।
कसलाई हौ? ल ल ल ल ल
अब मम्मीलाई चाहिँ दसैँमा किनिदिने। ओके
ओके। कसले, छोरीले किनिदिने हो?
ओके,
ल ठिकै छ, म लगाउने भयो नि त है, खुसी लाग्यो नि त।
पालै पालो। त्यस्तै पो त।
दसैँ अफर हो।
अब त्यसपछि अब म घर लिप्छु, अब पुरै लिप्छु। म आधी मात्रै लिप्दै थिएँ क्या। ए कता हो फोन पनि छ। मेरो घर लिपाई आधी मात्रै भएको छ यहाँ, नत्र अनि हेर्ने रातो माटो अलिअलि छिर्का छिर्का छ। मैले पुरै मजाले हात पनि मजाले धोएको छैन, फेरि एकछिनमा छुइहाल्नु पर्ने भनेर। अनि त्यसपछि म अहिले चौरी पुगेर आएको।
चौरी
यो कुरै कुरो लागिरहेछ।
अहिले यहाँ उफ्रिँदै थिइस् त।
म त्यस्तै हो, खतरा हो। कुरै कुरो लागिरहेछ।
मैले बोजूसँग बोल्दै बोल्दै यहाँ उफ्रिँदै गरेको देखेको मान्छे त हो रहेछ।
बोजूसँग? को बोजूसँग बोलेँ म?
होइन, म हो कान्छी बोजूसँग बोल्दै थिएँ। म त अघि आएको त, बाबाले गोरु नखोली आएको पो त। त्यहाँ त घामले पोलेर अनि त्यहाँ बोजूसँग गफ गर्दै बसेको।
चौरी पुगेर आइसकेँ। अब भनेदेखि आज मेरो भिडियो अलिकति थोरै भयो।
ल ठिक छ त।
अब धेरै त के बनाउनु छ्या, मेरो कति काम छ यहाँनिर, म भिडियो बनाइरहन भ्याउँदिनँ। त्यही भएर सबैजनाले मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, मेरो युट्युब च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, thank you, bye bye.